जस्तो साना विद्यार्थीहरूलाई पनि धानरोप्न सिकाउनु भएको छ। धन्यवाद।
आज म धानरोप्न आएको।
गुरु, शिक्षक शिक्षिकाहरू, टिचरहरूले हामीलाई धानरोप्न सिकाउनु भएको छ।
धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ भन्दा बोराबाट, यस्तो भन्ने यो मनस्थितिका बालबालिकाहरूलाई चाहिँ।
नमस्कार, मेरो नाम आराधना हो। म कक्षा 3 विद्यावाणी पाठशालामा पढ्छु। आज हामीले धानरोप्न ल्याएको छ विद्यावाणी पाठशालाले। हामीले कसरी धान रोप्ने थाहा छैन, त्यही भएर हामीले यहाँ लिएर आएको छ। धेरै मजा लागिरहेछ, रमाइलो भइरहेछ साथीहरूसँग। लेख्छ बनाइछ।
रमाइलो लागिरहेछ? अनि साथीहरूसँग धान पनि रोप्यौ तिमीले?
रोप्न ल्याएको अब।
नमस्कार, मेरो नाम नेक्सा गडरिया, म विद्यावाणी पाठशालामा पढ्छु। धान रोप्न।
धान रोप्यौ?
अब रोप्न आँटे।
अब रोप्न आँटेको? कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ? पहिला पनि धान रोपेको थियो? अनि
हामी पहिल्यैदेखि धान रोप्दै आएको।
पहिला पनि धान रोप्ने गरेको थियो? अनि
हाम्रो यहाँ गुरुआमा गुरुबाले सिकाइछ। अहिले भर्खरै।
हो, रोप्यौ धान?
होइन, अब रोप्न आँटे।
पहिला थाहा थिएन, अहिले थाहा।
हाम्रो स्कुलले हामीलाई धेरै धेरै धन्यवाद, किनकि हामी जस्तो साना विद्यार्थीहरूलाई पनि धानरोप्न सिकाउनु भएको छ। धन्यवाद।
मेरो नाम अदिति नेपाल हो। म कक्षा 3 मा पढ्छु। मेरो स्कुलको नाम विद्यावाणी पाठशाला हो। आज म धानरोप्न आएको। राम्रो छ। राम्रो छ।
रमाइलो भइरहेछ? पहिला पनि धान रोप्ने गरेको थियो थिएन?
थियो।
पहिला पनि रोपेको थियो?
धान कसरी रोपिन्छ? धान कसरी रोपिन्छहरू?
नमस्ते, मेरो नाम चिराग निरौला हो। म विद्यावाणी पाठशाला कक्षा 6 मा पढ्छु। किनकि आज धान दिवस, त्यसैले आज हामीलाई धान कसरी रोपिन्छ भनेर ल्याउनु भएको यहाँ। राम्रो।
अनि पुरै मुखभरि हिलो हिलो लाग्छ नि त।
हान्दै मुखमा साथीले अनि धान पनि रोप्न आएको अनि रमाइलो पनि गर्न आएको। म आफ्नो स्कुललाई धन्यवाद गर्न चाहन्छु, किनभने उहाँ गुरु, शिक्षक शिक्षिकाहरू, टिचरहरूले हामीलाई धानरोप्न सिकाउनु भएको छ।
खै सबजना गर्ल्सहरू खै।
यहाँ सबैलाई नमस्कार, म ज्योति शर्मा, मेरो स्कुल विद्यावाणी पाठशाला, न्यू किन्डरहोल मन्टेसरी नेपाल। यो पेप्सीकोला टाउन प्लानिङ सूर्यमुखी गार्डनसँगै अवस्थित छ। असार 15 राष्ट्रिय धान दिवस हो। यहाँ सबैजनालाई म यो मिडियाको मार्फतबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाल कृषि प्रधान देश हो। हाम्रो बालबालिका जहाँ चाहिँ सहरी क्षेत्रमा चाहिँ उहाँहरू हुर्किनु भएको छ, धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ भन्दा बोराबाट, यस्तो भन्ने यो मनस्थितिका बालबालिकाहरूलाई चाहिँ हामी रियल धान चाहिँ कहाँ फल्छ, कसरी रोपिन्छ, कसरी रियल धान निकालेर हामी त्यो चामल खान्छौँ, त्यो चाहिँ बुझाउनको लागि प्र्याक्टिकल्ली उहाँहरूलाई चाहिँ नलेज दिनको लागि चाहिँ हामीले चाहिँ यो असार 15लाई अवसर पारेर चाहिँ फिल्डमै ल्याएर उहाँहरूलाई चाहिँ हामीले धानको महत्त्वको बारेमा र यो कृषिसँग रिलेटेड हामी प्रोफेसनको विभिन्न प्रोफेसनको बारेमा पनि पढाउँछौँ।